दिउँसोको 1:30 बज्दै गर्दा कान्छी सार्की एक डोको सकरखण्ड बेचेर घर फर्कँदै हुनुहुन्थ्यो। उहाँ बिहानै घरदेखि हिँडेर टोल टोल पुगेर आफूले बोकेको सकरखण्ड बेची भ्याएर घर फर्कँदै हुनुहुन्थ्यो। थाक्सी पोखरा माध्यमिक विद्यालयको बाटो भएर जाँदै गर्दा उहाँ हतारमा हुनुहुन्थ्यो। त्यति नै बेला हाम्रो उहाँसँग जम्का भेट भयो। धेरै कुराकानी गर्न नमाने पनि केही बेर भलाकुसारी भने गर्नुभयो। हो, आज हामी टोल टोल पुगेर सखरखण्ड बेच्ने आमा गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 बलिथुम साबिक वार्ड नम्बर 7 नमसेक निवासी कान्छी सार्कीको कथा लिएर आएका छौँ।
हामी यति बेला कान्छी सार्कीको घरतिर लाग्दैछौँ। जब उहाँसँग हाम्रो भेट भयो तब हामी उहाँलाई पछ्याउँदै उहाँकै घरसम्म जाने निधो गऱ्यौँ। तर हामी उहाँको घरमा त गयौँ, उहाँलाई भने भेट्न सकेनौँ। उहाँको परिवारसँग बुझ्दै जाँदा थाहा लाग्यो उहाँ त बिहानै गाउँ निस्किसक्नु भएको रहेछ। यस्तै भलाकुसारी गर्दै जाँदा उहाँलाई हामी पायौँ। उहाँ त हाम्रो पूर्व वडा सदस्य वसुन्धरा सार्कीको आमा हुनुहुँदो रहेछ। हामी वसुन्धरासँग पनि केही कुराकानी गर्न चाह्यौँ, तर उहाँ भने क्यामेरा अगाडि आउन मान्नु भएन। सिजन अनुसार प्रत्येक वर्ष सखरखण्ड बेच्न हिँड्ने आमा कान्छी सार्कीसँगको यो भेट एउटा संयोग मात्र थियो। हामी त्यो भेटमा उहाँमा त्यो बुढ्यौलीपनभन्दा पनि उहाँको त्यो एउटा आँट, जोस, जाँगर र धैर्यता पायौँ। गाउँका यस्ता कैयौँ आमाहरू हुनुहुन्छ जसमध्येकी एउटी आमा कान्छी सार्की। हामी उहाँको पीडा, उहाँको आँसु त सुल्झाउन नसकौँला, तर उहाँले बोल्न खोज्नुभएको आवाजलाई भने नजिकबाट निहाल्ने कोसिस गरेका छौँ। कान्छी भन्नुहुन्छ, अनि घर कहाँ भन्नुभयो रे?
घर तल नम्से।
नमसेक।
त्यही हो।
कान्छी जो हो, नाता कान्छी छ। ए, अनि भर्खर कहाँ कहाँबाट कहाँ कहाँ डुलेर आउनुभयो?
ऊ तल गएको जङ्गलतिर।
ए, के लिएर जानुभएको थियो डोकोभरि?
सर्खन्न भेट थिएन।
ए, कति किलो
12 किलो जस्तो थियो। 12 किलो।
सबै बेच्नुभयो? ए, अनि लगाउनु भएको थियो?
लाएको।
कति लगाउँदाखेरि कति फलाउनु भएको छ?
अब कति हुन्छ, बारीभरि छ त।
ए, कहिलेबाट सुरु गर्नुहुन्छ खन्नलाई?
ए कार्तिक मङ्सिर
ए, लगाउने फेरि कुन महिना?
असोज।
ए, लगाउँदाखेरि गोरुले जोतेर लगाउने हो कि हात आफैले खनेर?
हातैले आफैले टुप्पा चुमाउँदै जानु।
ए, अहिले कति वर्षको हुनुभयो?
उयो मुरी नागियो।
मुरी भनेको कति हो? मुरी भनेको त 20 होइन र? कति मुरी नाग्नुभयो?
नागियो लाग्यो।
होइन के आफ्नो उमेर थाहा छैन? कति
60बाट उँभो लगाइएको।
60 भन्दा माथि लाग्नुभयो। अनि घर को को हुनुहुन्छ?
घर छोरी छ, आफै हुनुहुन्छ, भान्जा हुनुहुन्छ,
अनि तपाईँ छोरीहरूलाई नपठाएर तपाईँ आफै फेरि एक्लै किन घुम्नुभयो त, बुढी मान्छे?
उनीहरूले पठाउँछन्।
कति कति रुपियाँमा बेच्नु भएको छ अरे सर्खन किलोलाई?
100।
पोहोर कतिमा बेच्नुभयो?
पोहोर पनि 100 हो।
ए, अहिले बढाउनु भएन मूल्य? किन बढाउनु भएन त?
बढाउन त्यति हो।
कति बजी हिँड्यो भन्नुभयो अरे?
बिहान त्यस्तै 6-7 बजीतिर होला।
खाना नास्ता के खाएर हिँड्नुभयो कि?
के खाने, त्यहीँ चिया खाएको, त्यहाँबाट त्यहाँ पहर भात खाएको।
भात खाना पनि दिन्छन्? ए, यो डोको बोकेर हिँड्न कति वर्ष भयो? कति वर्षबाट हिँड्न थाल्नु भएको थियो?
कति वर्ष भयो कति।
थाहै भएन है।
हजुर।
सुरुमा बेच्दाखेरि कतिमा बेच्नु, तपाईँलाई याद छ कतिमा बेच्नुहुन्थ्यो?
सुरुमा बेच्दा त मस्त बेचिएको।
होइन, कति रुपियाँ बेच्नुहुन्थ्यो हुन्छ नि रुपियाँमा?
पाथीलाई।
ए पाथीमा बेच्नुभयो?
पाथीमा बेचेको।
कति पाथीलाई कसरी बेच्नुभयो? तपाईँ थाहा पाएपछि कतिमा दिनुभयो पाथीलाई?
त्यही त 3 किलोलाई 60-70।
अझै सस्तो बेच्नु कि
होइन।
अलिक ढिलो चाहिँ बेच्नु सुरु गर्नुभएको रहेछ। तपाईँलाई याद छ मैले यति वर्ष भयो बेच्न थालेको भनेर कि के याद गर्नुहुन्छ यति वर्ष?
के को याद गर्नु छैन, याद स्याद।
ए अनि यहाँ बाहेक कि बलिथुम बाहेक अन्त रातमाटातिर जुगुमतिर कतै लग्नुहुन्छ कि यहीँ मात्रै हो गाउँ गाउँ?
लग्दिनँ, यही मात्रै हो।
तपाईँ घुम्न सक्ने मात्रै एरिया हेर्नु भएको छ? ए कति कहाँ कहाँ यहाँ बलिथुममा कहाँ कहाँ घुम्नु भएको छ?
जताततै।
लुम्पेक पनि जानुभयो?
गयो जान्न उता त।
कहाँ कहाँ जानुहुन्छ भन्नुहोस् खासमा हिँड्ने ठाउँ?
मैले त अब जाङखरकतिर त्यहाँ ठाडै निस्कने नेता यही गाउँमा
ए अब कति खन्न बाँकी छ कि छैन बारीमा यताउता?
छ
अझै कति जति बारीमा छ?
होला पो त।
अब कता आउने बेच्न, कतातिर माग गरेछन् लिएर आउनु भनेर?
उतै यता मुनतिर दाङतिर लङ्खतिर, ए लङ्खतिर यता जाङखरतिर गएको।
हजुर।
भोलि कता कता हुन्छ।
लगाउँदा कति किलो लगाउनु भयो अनि कति जति आछ अहिले?
लगाउँदा कति किलो लाउने मन्टा चुडेर आएको।
मन्टाबाट पनि हुँदो रहेछ
हुन्छ।
भन्नाले सरखनको लहरा हुन्छ नि,
त्यही लहरा चुडाउने त।
लहरा चुनेपछि रोपिदिने त्यो लहरालाई, अनि त्यसले फेरि फल हाल्छ।
फल्छ नि त।
ए भनेपछि बाहिर बिउ किन्न पर्दैन, लहरालाई रोप्ने हो।
त्यही लहराले रोप्ने।
ए जाति हुँदो रहेछ है।
जति हुन्छ।
कतिवटा बारीमा लगाए भन्नु अरे?
त्यही एउटा बारीमा हो।
एउटा बारी भनेको कति जति, कति अहिलेसम्म कति किलो जति बेच्नुभयो याद गर्नुभएको छ?
अहिले त
पाथीमा बेच्नु, पाथीमा त बेच्नु भएन अहिले,
म ए उमा किलाबाट हो।
किलोमा बेच्नुभयो?
हजुर।
ए पोहोर परार पनि किलोमै बेच्नुभयो? त्यो पहिला पहिला त पाथीमा बेच्ने।
पहिला पहिला पाएको थिएँ, पोहोरबाट किलाबाट।
ए हजुर हजुर। अब कति जस्तो चाहिँ खन्न बाँकी छ? आधा जस्तो कि अझै भ्याइसक्यो कि कस्तो छ?
यही यो छैन, छ अझै।
आधाभन्दा?
आधाभन्दा धेरै छ अझै।
ए कतिको माग गरिरहेको छ मलाई ल्याइदिनु मलाई ल्याइदिनु भनेर?
भन्छन् यता मुनतिर नि भनेछन् भोलिलाई, भोलि पर्सिलाई पूजा हो अरे।
ए अँ यो डोकोमा कति किलो जति अटाएको चाहिँ थाहा पाउनु भएको छ? कति तपाईँ बोक्न सक्ने कति जति बोक्न सक्नुहुन्छ?
12 किलोसम्म, 12-13सम्म पुगिन्छ।
ओहो नि खन्दाखेरि तपाईँलाई सहयोग गर्ने कोही हुनुहुन्छ कि
मैले खन्दिनँ त,
खन्ने अरूले खन्नुहुन्छ?
खन्न छोरीले खन्छ।
ए हजुर हजुर हस्।